हेलो, नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ है। गुड इभिनिङ भन्न पनि चाहे। साथीहरू, मैले सुकुम्बासीको बारेमा बोल्दाखेरि मलाई विभिन्न कमेन्टहरू पनि आइरहेको थियो कि यसै विषयमा फेरि आज अर्को केही कुराहरू बोल्न मन लाग्यो। सरकारले धेरै राम्रा काम गर्दाखेरि कतै कतै न कतै कसैको चित्त दुखेको छ, कसैलाई गाह्रो परेको छ। हामी कसैको समर्थक हुँदाखेरि यति अन्धो भएर पनि समर्थक नबनाऊ कि कसैलाई बल्ला खाइस् भनेर हामीले खुचिङ मार्दाखेरि कता आफ्नैलाई पनि दुखिरहेको पत्तै नपाइयोस्, त्यस्तो चाहिँ नगरौँ है। सुकुम्बासी बस्तीमा दुईजनाको मृत्यु भएको छ है, यो एकदमै दुःखद कुरा हो। अहिलेको सरकारले सरकारको जग्गा हडपेर बसेको भनेर सुकुम्बासी बस्ती हटाउँदै गर्ने क्रममा आफ्नै भूमि, हाम्रो आफ्नो नेपालको भूमि अर्को देशले हडप्दै गर्दाखेरि हाम्रो देश अहिलेको सरकार मौन बसेको जस्तो मलाई लागेको छ। भारतीय मिडियाहरूमा छ्यापछ्याप्ती न्युजहरू आइरहेको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। लिपुलेक र कालापानीको कुरा मैले योभन्दा यो सरकारले चुनावी माहौलमा जाँदै गर्दा पनि भनेको थिएँ। बालेन्द्र शाह पश्चिमको यात्राको क्रममा जाने क्रममा पनि मैले यसरी नै बोलेर भनेको थिएँ। त्यहाँसम्म पुग्दाखेरि हाम्रो अहिलेको बालेनजी चाहिँ उहाँसम्म लिपुलेक र कालापानीसम्म पनि पुगिदिएको भए कस्तो राम्रो हुन्थ्यो भनेर भिडियो बनाएको थिएँ। यसै क्रममा अहिले पनि चीनसँग व्यापार विस्तार गर्ने भनेर लिपुलेक हाम्रो नेपाली भूमिलाई मिच्दै बाटो विस्तार गर्ने कुराहरू छ्यापछ्याप्त मिडियाहरूमा आइरहेको छ। अनि धार्मिक स्थल मानसरोवर जोड्ने बाटोको लागि पनि विस्तारको लागि भनेर लिपुलेक को बारेमा एकदमै न्युजहरू आइरहेको छ, हामीले देखिरहेका छौँ। यता काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा सुकुम्बासीले सरकारी जग्गा हडपेर बसे भनेर डोजर चलाउँदै गर्दा अर्को छिमेकी राष्ट्रले आफ्नो देशमा कब्जा जमाइरहेको, त्यसको बारेमा पनि अहिलेको बालेन सरकारले केही बोलिदिए हुन्थ्यो, केही विज्ञप्ति जारी गरे हुन्थ्यो जस्तो तपाईँलाई लाग्दैन? पक्कै पनि लागेको छ, तर बोल्नुपर्छ, सहीलाई हामीले साथ दिनुपर्छ।